अबको पालो कृषि खबर। भोजपुरमा किसानलाई आधुनिक प्रविधिमा जोड्न स्थानीय सरकार तथा विभिन्न सरकारी निकायले अनुदानमा हाते ट्र्याक्टर वितरण गरिरहेका छन्। किसानहरूलाई भने मर्मत तथा सञ्चालन सम्बन्धी राम्रो ज्ञान नहुँदा समस्या हुने गरेको छ। यसैलाई मध्यनजर गरी घरेलु तथा साना उद्योग कार्यालयले मर्मत तालिम सञ्चालन गरेपछि किसानलाई सहजता भएको छ।
भोजपुर जिल्लाका विभिन्न स्थानमा अहिले किसानहरूले आधुनिक कृषि यन्त्र उपकरण प्रयोग गरिरहेका छन्। यन्त्र उपकरण सञ्चालन गरे पनि उनीहरूलाई त्यसको प्रयोग तथा मर्मतको बारेमा जानकारी नहुँदा भने समस्या हुने गरेको छ। किसानलाई सामान्य समस्या हुँदा समेत हजारौं खर्च गरी सदरमुकामसम्म जानुपर्ने बाध्यता थियो। किसानले भोगेको समस्यालाई ध्यानमा राखी घरेलु तथा साना उद्योग कार्यालयले हाते ट्र्याक्टर मर्मत तथा सञ्चालन सम्बन्धी तालिम दिएपछि उनीहरू खुसी भएका छन्।
अब यसमा मिसिनको चाहिँ कसरी प्रयोग भयो भने अब धुवाँ कति फ्याल्दैछ, स्पिड कति हो, यसमा पावर कति चाहिँ नि आयो यहाँ बनाएकोले। पहिला घरमा अब हामीले जोत्दाखेरि अलिकति खराब थियो भने यहाँ चाहिँ त्यो पावर चाहिँ कसरी कन्ट्रोल हुँदो रहेछ, कसरी शक्ति बढ्दो रहेछ चाहिँ इन्जिनमा भन्ने पनि हामीले त्यो ज्ञान पायौँ।
पहिला अधिकांशलाई तपाईँको के चाहिँ हुन्छ भने मिनी टिलरमा तपाईँको सर्भिसिङ गर्न नै धेरैलाई आउँथेन भने होइन। अब अहिले चाहिँ धेरैलाई सिक्यो, म पनि सिकेँ होइन, सबैले सिकिसक्यो। अब पहिला सर्भिसिङ नभएर धेरै बिग्रिने समस्याहरू भइरहन्थ्यो।
खेती प्रणालीमा आधुनिकता भित्र्याउन स्थानीय सरकार तथा विभिन्न सरकारी निकायले हाते ट्र्याक्टर तथा अन्य कृषि उपकरण वितरण गर्दै आएका छन्। घरेलु तथा साना उद्योग कार्यालयले मात्र 5 आर्थिक वर्षमा गरी करिब 300 को हाराहारीमा किसानलाई हाते ट्र्याक्टर वितरण गरेको जनाएको छ। किसानलाई सञ्चालन तथा मर्मत सम्बन्धी ज्ञान नहुँदा धेरै समस्या भएपछि एक महिने प्रयोगात्मक तालिम सञ्चालन गरी आवश्यक सिप दिएको कार्यालयले जनाएको छ।
तालिम एकदमै प्रभावकारी कसरी पनि भयो भने विभिन्न खेतमा छोडेका मिनी टिलर पनि हामीले कति 3-4 मिनी टिलर खेतमा छोडेर बेवारिसे मिनी टिलर पनि हामीले बनाएको हामीसित रेकर्ड छ। त्यसैले यो बिचमा हामीले यसरी मिनी टिलर चाहिँ एकदम यो कृषकलाई नभई नहुने तालिम अन्तर्गत पर्ने भएकोले हामीले यो आयोजना गऱ्यौँ। त्यसैको प्रयोग चाहिँ हामीले अहिले प्र्याक्टिकल रूपमा धान दिवस मनाएर त्यसको प्रयोग गऱ्यौँ।
भोजपुरका 28 जनाले तालिम लिइरहेका छन्। तालिम लिन आएकाहरूलाई त्यसको प्रयोग तथा सञ्चालन प्रक्रियाको विषयमा ज्ञान दिन राष्ट्रिय धान दिवसको अवसरमा खेतमा जोतेर पनि सिप प्रदान गरिएको छ। तालिमले किसानलाई दैनिक कामकाजका लागि उपयोगी रहेको वडा कार्यालयले जनाएको छ।
प्रभावकारी छ, किनभनेदेखि यहाँ घरेलुले चाहिँ मिनी टेलर वितरण सुविधामा गर्ने काम चाहिँ गरिरहेको थियो होइन। यसलाई अब मर्मत सम्भार गर्न चाहिँ एकदमै गाह्रो थियो, अब माथि पुर्याउनु पर्ने, ढुवानी गरेर लानुपर्ने। अहिले चाहिँ यो घरेलुले यो मिनी टेलर तालिम गराएर चाहिँ एकदम साह्रो नै कृषकलाई एकदम उपयोगी हुने काम गरिरहेको छ।
किसानलाई प्रविधिमा जोड्न विभिन्न निकायले अनुदान सहयोगमा हाते ट्र्याक्टर वितरण गरिरहेका छन्। तर उनीहरूलाई हाते ट्र्याक्टरको विषयमा सामान्य ज्ञान नहुँदा समस्या रहँदै आएको थियो। कार्यालयले किसानलाई लक्षित गरी आयोजना गरेको तालिम धेरै उपयोगी रहेको सहभागीको भनाइ छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।